दर्शकहरू धेरै धेरै स्वागत छ प्रदेश नम्बर 3 को चितवनबाट म सन्तोष देउजा। दर्शकवृन्द, अहिले सबैलाई खुसीको खबर तपाईले हेरिसक्नु भएको छ कि रवि लामिछाने लगायत 3 जना अदालतबाट कोही धरौटीमा कोही शुद्ध तारिकमा छुट्नु त भएको छ। हामी यो खुसी चाहिँ तपाईलाई दिनभर जसो देखायौँ, अहिलेसम्मको अपडेटमा देखाइ नै रहेका छौँ। तर खुसी सँगसँगै अर्को एउटा विशेष कुरा पनि छ जसले हामीलाई दुखी बनाउनेछ। दर्शकवृन्द, यो प्रक्रिया यत्तिकै टुङ्गो लागेको होइन। रवि लामिछानेलाई अदालतले मुखमा ताला लगाइदिएर बोल्न नपाउने गरी र कहीँ एब्रोड जाँदा विदेश जाँदा समेत उहाँलाई चाहिँ अदालतलाई अनिवार्य जानकारी गराउने गरी र जुन चलिरहेको यो मुद्दा छ यो विषयसँग सम्बन्धित रहेर कुनै पनि प्रकारको सार्वजनिक अभिव्यक्ति समेत नदिन भनेर अदालतले 5 लाख रुपियाँ भनेको सबैभन्दा बढी धरौटी तिराएर छुटाएको छ हिरासतबाट, भनेको बन्द हिरासतबाट छुटाएको छ र अर्को भाषामा उहाँ खुल्ला हिरासतमा हुनुहुन्छ। के हो त अब के हुन्छ? यो चाहिँ विषय तपाईँ हामीले जान्नै पर्ने विषय हो। रवि लामिछाने छुट्नु हाम्रो पनि एउटा पत्रकारिताको धर्मले एकजना पत्रकारको समर्थनमा यति धेरै जनलहर उत्रिनु गर्वको विषय छँदैछ। तर यथार्थ कुरामा अब यसपछि के हुन्छ आउनुहोस् जानकारी लिउँ। यस प्रकरणमा चर्चित अधिवक्ता हामीसँग हुनुहुन्छ गोपीलाल देवकोटा, स्वागत छ।
हस्, धन्यवाद छ सन्तोषजी।
अब के हुन्छ?
अब उहाँहरू धरौटी र शुद्ध तारिकमा तीनजना मुद्दाबाट अहिले तारिकमा रहनुभएको छ। उहाँहरूलाई अदालतले यही आश्विन 5 गतेको दिन आफ्नो साक्षी प्रमाण लिएर आउनुहोला भनेर अर्को आदेशसहितको तारिक तोकिसकेको छ। अब उहाँहरू तिनैजना प्रतिवादीहरू आफ्ना साक्षी प्रमाण लिएर असोजको 5 गते चितवन जिल्ला अदालतमा आउनुहुन्छ र साँचीको बकपत्र प्रक्रिया हुन्छ। त्यो साँची बकपत्रको प्रक्रियामा नेपाल सरकारको तर्फबाट बुझिएका मानिसहरू सबै विशेषज्ञहरू, जुन जुन विशेषज्ञहरूको यसमा राय लिएको छ, जस्तो भिडियो शालिग्रामले सार्वजनिक गरेको भिडियो, त्यसपछि मोबाइलहरू, एसएमएसहरू, यी सबैका बारेमा जुन, अनि त्यसपछि मृतक शालिग्राम कणेलको
पुडासैनी
मृतक शालिग्राम पुडासैनीको जुन पोस्टमार्टम गर्ने डाक्टरहरू, उहाँहरू सबैलाई अदालतले झिकाउने आदेश गरिसकेको छ र 5 गते उहाँहरू आउनुहुन्छ र सबै विशेषज्ञहरूको पनि अदालतमा सवाल जवाफ गरेर उहाँहरूले दिएका चिजहरू के हुन्, टेस्ट ठिक हो कि होइन, यी सबै कुराहरूको जाँच के अरे बकपत्र हुन्छ। बकपत्र सकिएपछि उहाँलाई बकपत्र 3-4 दिन लाग्न पनि सक्छ। त्यो सकिएपछि अनि फेरि अरू केही बुझ्न बाँकी छ कि छैन, यी कुराका निमित्त फेरि त्यो यो फाइल, यो मिसिल माननीय जिल्ला न्यायाधीशज्यूका टेबलमा जाने गरी पेशी तोकिन्छ र त्यहाँ त्यसपछि बहस हुन्छ। यदि अदालतले आदेश गर्नुपर्ने देख्यो, केही कुरा बुझ्न बाँकी रहेको देखियो भने फेरि अर्को एउटा के के बुझ्न पर्ने आदेश त्यहाँ देखिन्छ। त्यो दिन बहसबाट सरकारी वकिलको, जाहेरवालाका वकिलहरू, प्रतिवादीका वकिलहरू र माननीय जिल्ला न्यायाधीश बिचमा छलफल भइसकेपछि यो यो कुरा फाइन्ड आउट भयो, यो यो कुरा फाइन्ड आउट गर्न बाँकी छ भन्ने कुरा देखियो भने अदालतले फेरि आदेश गर्छ र त्यो आदेशपछि सम्भवतः तिहारपछिको अथवा दसैँ र तिहारको बिचको फेरि अर्को एउटा तारिक, त्यो दसैँ र तिहारपछि चाहिँ बिचमा बहस हुन्छ, त्यसपछि तिहारपछि चाहिँ बल्ल फेरि अर्को एउटा आदेश कार्यान्वयन गर्ने ढङ्गमा जान्छौँ। र यो मुद्दा मेरो विचारमा मङ्सिर पुससम्म चितवन जिल्ला अदालतमा नै रहन सक्छ, त्यसपछि फैसला हुन सक्छ। प्रक्रिया
फैसला हुने, त्यति बेला सफाइ पाउने अथवा दोषी ठहर भएर कारागार जाने अथवा जेल जाने,
त्यो कुरा त्यो सफाइ पाउनुहुन्छ वा दोषी करार हुनुहुन्छ त्यो कुरा अहिले ठ्याक्कै त्यो हामीले भन्न सक्दैनौँ, किनभने अहिले अदालतबाट प्रहरीले कलेक्सन गरेका सबुत प्रमाणहरू र नेपाल सरकारी वकिलको कार्यालयबाट प्रस्तुत भएको अभियोग पत्र भित्र रहेका जुन सङ्कलित प्रमाणहरू छन् त्यो सङ्कलित प्रमाणहरूलाई अदालतले पुनः आफ्नो तर्फबाट आफ्नो निर्देशनमा आफ्नो के अरे अन्डरमा रहेर त्यसलाई परीक्षण गर्छ, साक्षी परीक्षण भन्छ त्यसलाई, प्रमाण परीक्षण गर्छ।
कति कति पर्सेन्ट अहिले सम्भावना छ भनिदिनुहोस् न।
त्यो गरिसकेपछि सबै कुरा टुङ्गाइसकेपछि त्यसबाट के चिज फाइन्ड आउट हुन्छ त्यसको आधारमा फेरि बहस हुन्छ र त्यो बहसबाट माननीय जिल्ला न्यायाधीशज्यूले यी सबै कुरा बुझ्दाखेरि यी प्रतिवादीहरू निर्दोष देखिए भने उहाँहरूले सफाइ पाउनुहुन्छ, राखेको धरोटी पनि फिर्ता पाउनुहुन्छ, होइन कसुरदार देखिनुभयो भने उहाँहरूलाई कानुन बमोजिम 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन पनि सक्छ।
वकिल साहब, तपाईँले भन्नुभयो नि कानुन बमोजिम उहाँहरूलाई 5 वर्षसम्म कैद र 50,000 जरिमाना। यो त 50,000 जरिमाना भन्दा पनि त्यसको कैयौँ गुणा धरौटी रकम अहिले रवि लामिछानेका लागि 5 लाख रुपियाँ राखिएको छ। यो जरिमाना भन्दा पनि बेसी रकम धरौटी रकम कसरी भयो? पहिला सुरुमा मलाई तपाईँले धरौटी भनेको के हो र रवि लामिछानेका लागि 3 जना मध्येमा सबैभन्दा बढी धरौटी 5 लाख कैयौँ गुणा राखिनुको कारण के हो, यो भनिदिनुहोस् न।
पहिलो कुरा त तारिकमा राख्ने भनेकै कुरा के हो भने मुद्दालाई थप टेस्ट, थप अनुसन्धान, थप बुझ्ने कुराहरू बुझ्नुपर्ने भएको कारणले प्रतिवादीहरूलाई तारिकमा राखिन्छ, चाहे त्यो शुद्ध तारिकमा होस् चाहे धरोटी तारिकमा होस्। जब धरोटी तारिकमा, धरोटी भनेको के हो भने त्यो एउटा जमानत, हाम्रो भाषामा जमानत राखेर मुद्दामा पूर्वपक्ष गर्ने हो। यसमा अस्मिता भन्ने रुकु कार्कीलाई शुद्ध तारिकमा, हाम्रो कानुनी भाषामा शुद्ध तारिकमा भन्छ, तपाईँले धरोटी राख्न परेन, तपाईँ शुद्ध तारिकमा बस्नुहोस् भन्यो अदालतले। तर रवि लामिछाने र युवराज कँडेल दुवैजनालाई 3 लाख र 5 लाख धरोटीको आदेश गरेको छ। त्यसमा के हो भने यो धरोटी, तपाईँले धरोटी भनेको त जमानत हो जो अदालतमा बुझाउनुपर्छ। बाइदेवी भोलि उहाँहरू अदालतमा आउनु भएन, कानुनी प्रक्रियामा सरिक हुनु भएन, कानुन बमोजिम तोकेका प्रक्रियाहरूको उल्लङ्घन गर्नुभयो भने त्यो धरोटी जफत गरेर जरिवाना गर्छ। जरिवाना असुल गर्नका निमित्त सजिलो होस् भन्ने हिसाबले धरोटी राख्ने कुरा हुन्छ। त्यही बमोजिम धरोटी राखेको। जहाँसम्म तपाईँले यत्रो धेरै 50,000 जरिवाना, 50,000सम्म भनेको त 1 रुपियाँ पनि हुन्छ, 5 रुपियाँ पनि हुन्छ, 10,000 पनि हुन्छ, 20,000 पनि हुन्छ, तर 50,000भन्दा बढी सजाय हुँदैन यो मुद्दामा भन्ने कुरा त क्लियर छ।
हो, तर धरौटी यति ठुलो रकम जरिमाना भन्दा पनि धेरै।
यत्रो 50,000भन्दा जरिवाना धेरै हुन नसक्ने मुद्दामा किन 5 लाख धरोटी मागेको? यसको कारण के छ भने यसमा 5 वर्षसम्म कैद पनि हुनसक्छ। यो कुरा त अदालतले हामीले धेरै पटक भनेका छौँ, कानुनी व्यवस्था हो। 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना भनेको के हो भने 1 वर्षसम्म कैद कसुरदार देखियो भने, कसुरदार यो मुद्दामा अथवा कुनै पनि मुद्दामा कसुरदार देखियो भने 1 वर्ष पनि कैद हुनसक्छ, 6 महिना पनि कैद हुनसक्छ, 10 दिन मात्रै पनि कैद हुनसक्छ, 5 वर्षसम्म पनि कैद हुनसक्छ। अब धरोटी माग गर्दा माननीय जिल्ला न्यायाधीशज्यूले के प्रिजम्सन गर्नुहुन्छ भने अहिले एक दिन कैद बराबर 300 रुपियाँ कैदको मूल्य छ। एक दिनको 300 कैदमा बस्ने कुरालाई एक दिनको 300 रुपियाँले हिसाब गर्छ। अब तपाईँ भन्नुहोस्, एक महिनाको 9,000 भन्दा बढी रकम हुन्छ, एक वर्षको 1,10,000 भन्दा बढी, अब 5 वर्षको 5,50,000 हुन्छ। त्यो हिसाबले हेर्दाखेरि अनि 50,000 जरिवाना पनि हुनसक्छ। यसरी त यो ट्याक्कै हिसाब गऱ्यो भने त 6 लाख माग्नुपर्ने देखिन्छ नि। तर माननीय जिल्ला न्यायाधीशज्यूले त्यो सबै कुराको क्यालकुलेसन गरेर, हिसाब गरेर, प्रिजम्सन गरेर अधिकतम अथवा केही बढी, तपाईँहरूले सोचेभन्दा केही बढी,
भनेको यो प्रकरणमा रवि लामिछानेजी चाहिँ सबैभन्दा बढी कसुरदार देखिनुभयो
त्यो चाहिँ अदालतले सबभन्दा बढी गजब
होइन? बढी यो धरौटी रकम राख्नुको अर्थ के हो?
धरोटी न्यायाधीशज्यूलाई, माननीय जिल्ला न्यायाधीशज्यूलाई आदेश गर्दाखेरि उसको आर्थिक अवस्था, उसको पारिवारिक अवस्था, उसको कमाई, यी सबै कुराहरूको उहाँले माननीय जिल्ला न्यायाधीशले मूल्याङ्कन गर्नुहुन्छ। त्यही भएर जब क्वेसनमै के राखिएको छ, के राखिन्छ भने उहाँहरूको नाम, थर, ठेगाना, वतन, बाको नाम, आमाको नाम, आर्थिक अवस्था के छ, त्यो सबै कुरा राखिन्छ। त्यस कारण माननीय जिल्ला न्यायाधीशज्यूले आदेश गर्दाखेरि उसको आर्थिक अवस्था कस्तो छ, आर्थिक अवस्था राम्रै छ भने राम्रै धरोटी राखे पनि असर गर्दैन, तर आर्थिक अवस्था एकदम कमजोर छ भने सकेसम्म उसलाई भोलि न्यायको अनुभूत होस् भनेर सकेसम्म थोरै धरोटी पनि माग्ने प्रचलन हुन्छ। त्यो हिसाबले हेर्दा माननीय जिल्ला न्यायाधीशज्यूले उसको सक्षमताका आधारमा समेत हेरेर यो 5 लाख र 3 लाखको क्यालकुलेसन गर्नुभएको होला।
भनेको अस्मिता कार्की जो हुनुहुन्छ उहाँ चाहिँ कम निर्दोष भएर उहाँलाई शुद्ध तारिकमा छोडेको होइन।
ठ्याक्कै त्यसो भन्न त सकिएन, तर हाम्रो प्र्याक्टिसमा के छ भने शुद्ध तारिकमा छोड्नु भनेको धेरै कम सम्भावना कि उसलाई भोलि सजाय हुन्छ भन्ने कुराको धेरै कम सम्भावना, तर सजाय नै हुँदैन यस्तो भन्न सकिन्न। सो भोलि मुद्दाको अनुसन्धान गर्दै जाँदा एकजनालाई सजाय हुने, दुईजनालाई सफाइ हुने पनि स्थिति हुनसक्छ, दुईजनालाई सजाय हुने एकजनालाई सफाइ हुने पनि अवस्था हुनसक्छ, तिनैजनालाई सजाय हुने वा तिनैजनालाई सफाइ पाउने अवस्था पनि हुनसक्छ। त्यो त्यति बेलाको कुरा हो। अब अहिले मिसिल संलग्न कागज प्रमाण, आर्थिक अवस्था सबै हेरेर माननीय न्यायाधीशज्यूले आदेश गर्दाखेरि यो मिसिलमा जे देख्नुभएको छ त्यसको आधारबाट अहिले आदेश गर्नुभएको।
भोलि फैसला गर्दाखेरि यो 3-4 महिना 5 महिना कति लागेर हुन्छ, अदालतले आफ्नो कोणबाट यसलाई टेस्टहरू गरेर बुझिएका चिजहरूलाई थप कानुनका आधारमा टेस्ट गरिसकेपछि के फाइन्ड आउट हुन्छ त्यसको आधारमा उहाँले मुद्दाको फैसला सुनाउनुहुन्छ। त्यसकारण अहिले आदेश यस्तो भयो, भोलि फैसला यस्तो भयो, यो भन्न सकिन्न। अहिले 5 लाख धारुटी हुनलाई पनि सफाइ हुनसक्छ, अहिले शुद्ध तारिकमा छोड्नेलाई सजाय हुन पनि सक्छ।
ओली साहब, मैले अघि ओपनिङमा भनेको थिएँ कि यसलाई धेरैले चाहिँ उहाँ प्रहरीको हिरासतमा हुँदाखेरि, न्यायिक हिरासतमा रहँदाखेरि चाहिँ त्यो चाहिँ बन्द हिरासत थियो। अहिले चाहिँ उहाँको हातगोडा नै बाँधेर मुखमा ताला नै लगाएर तपाईँको चाहिँ खुल्ला हिरासतमा तपाईँको चाहिँ छोडिएको छ भनेर चाहिँ धेरैले चाहिँ स्ट्याटस पनि लेखेका छन्। नेपालका एकजना तपाईँको चाहिँ राजनीतिज्ञ एवं चर्चित युवा दिल निशानी मगरले पनि फेसबुकमा उहाँले स्ट्याटस पनि लेख्नु भएको छ होइन, धेरैले लेखेका छन् क्या। खासमा के हो यो?
अहिले हाम्रो देशको कानुनले अथवा यो जुन 75 साल भदौ 1 गतेदेखि लागू हुने गरी 74 सालमा नेपाल सरकारले राज्यले जुन कानुन बनाएको छ, यो कानुनमा योभन्दा अगाडि थिएन, खुल्ला कारागारको पनि व्यवस्था भएको छ, खुल्ला कारागारको पनि व्यवस्था भएको छ। त्यसपछि कारागार, खुल्ला कारागार, त्यसपछि सामाजिक क्रियाकलापमा संलग्न गराएर पनि कारागार सरहको सजाय दिने भन्ने खालको पनि कानुनले व्यवस्था गरेको छ। म तपाईँहरूलाई हामीले बाहिरको उदाहरण दिँदाखेरि जस्तो अमेरिकाको कुरा गर्नुहुन्छ भने 5 वर्षको तँलाई चाहिँ कारागार सजाय भनेर सुनाउँदा पनि उसलाई बाहिरै बसेर कारागार चाहिँ भुक्तान गर्ने व्यवस्था गर्छ। त्यसो गर्दा के गर्छ भने त्यो प्रतिवादीको तिग्रामा, खुट्टामा कुन जिपिएस एउटा टाँसेर वा त्यसलाई एट्याच गरेर उसलाई छोडिदिन्छ, ताकि त्यो जिपिएसले के गर्छ भने यसले आदेशभित्रका कामहरू अथवा त्यसले क्रियाकलापहरू के गरिराखेको छ त्यो कुरा जिपिएसबाट राज्यले बुझ्छ, हेर्छ।
जीपीएस।
त्यो हेर्दाखेरि आदेश बमोजिम फैसला अथवा न्यायालयले दिएको चाहिँ निर्देशनभित्र त्यो रह्यो, ठिकै छ, त्यसलाई पक्राउ गरेर फेरि ल्याउँदैन। यदि निर्देशनभित्र रहेन भने उसलाई पक्राउ गरेर थुनामा राख्छ। अहिले रविजी र युवराजजीको हक, दुईजनाको हकमा चाहिँ माननीय जिल्ला न्यायाधीशले केही बन्देजहरू राख्नुभएको छ। यो राख्ने संवैधानिक व्यवस्था हो। फेरि धेरैले भने यो चाहिँ संविधानसँग बाजियो, कानुनभन्दा विपरीत भयो, न्यायाधीशले किन यस्तो गर्नुभएको होला भनेर पनि बाहिर चर्चामा आएको छ। त्यस्तो कुरा होइन, संविधानले नै त्यो व्यवस्था गरेको छ, अर्थात् कानुनले नै त्यो व्यवस्था गरेको छ।
ओके साहब, उहाँलाई चाहिँ अब यो मुद्दाको विषयमा के पनि बोल्न नपाउने एक, अनि आफ्नो कार्यक्रममा तपाईँको यो विषयवस्तुलाई उठान गर्न नपाउने, सार्वजनिक सभा समारोहमा यो विषयवस्तुमा बोल्न नपाउने, युट्युब फेसबुक सोसियल मिडियामा यो विषयवस्तु बोल्न नपाउने र विदेश एब्रोड जाँदाखेरि समेत पनि उपचार भनेर त्यहाँ लेखिएको छ, त्यसबाहेक अरू प्रयोजनको लागि विदेश जान पाउने कि नपाउने यो कुरा पनि तपाईँले प्रश्न पारिदिनु होला।
प्रसारण गर्न नपाइने हो।
र अर्को चाहिँ विदेश जाँदाखेरि समेत अदालतलाई नै अनुमति लिएर मात्र विदेश जान पाउने भनेर चाहिँ प्रश्न रूपमा त्यहाँ उल्लेख गरिएको छ। यो सबै चाहिँ किन राखियो, किन गरियो
यस्तो के हो भने अब म तपाईँहरूलाई अथवा तपाईँ हाम्रो यो न्युज मार्फत म सबै हाम्रा दर्शकहरू श्रोताहरूलाई म के अनुरोध जानकारी गराउँ भने यो आदेश माननीय जिल्ला न्यायाधीश हेमन्त रावलले जुन आदेश दिनुभएको छ, म 26 वर्षको कानुनको प्र्याक्टिसमा भन्नुहुन्छ भने अत्यन्तै मिहिन ढङ्गले, अत्यन्तै मेहनत गरेर, अत्यन्तै छोटो समयमा, तपाईँ हामीले सबैले हेरेका छौँ नि, आधा घन्टाभित्र बहस सकिएको आधा घन्टाभित्र यत्रो 13 पेज लामो उहाँले आदेश दिनुभएको छ। र यो आदेशभित्र यति धेरै कुराहरू मिहिन ढङ्गले केलाएर आदेश दिनुभएको छ। र रवि र युवराजलाई दुईजनालाई जुन बन्देजहरू माननीय जिल्ला न्यायाधीशले लगाउनु भएको छ, कानुन बमोजिम छ। र यो आदेशले भनेको कुरा के हो भनेदेखि यो शालिग्रामको आत्महत्या प्रकरण अथवा मृत्यु प्रकरणका विषयमा रवि लामिछाने र युवराजजीले सञ्चालन गरिरहेको न्युज 24 भित्रको जुन जनतासँग सिधा कार्यक्रम भन्ने जुन कार्यक्रम छ, त्यो कार्यक्रममा यो मुद्दाको विषयलाई लिएर, शालिग्रामको विषयलाई लिएर, शालिग्रामका जाहेरी दिने जारौलाको विषयलाई लिएर, कानुन व्यवसायी, सरकारी वकिल, प्रमाण बुझेका मान्छे, सुरक्षाकर्मी, यिनीहरूका बारेमा लिएर कहीँ कतै यो मुद्दाको टुङ्गो नलाग्नेसम्म तपाईँले बोल्न पाउनु हुँदैन, नबोल्नुहोला भन्ने आदेश छ। विदेश जान, बिरामी भएर विदेश जान, अन्य अवस्थामा विदेश जान त अदालतले त्यो कुरा बोल्दै बोलेन। बिरामी भएर उपचारका निमित्त विदेश जान पनि अदालतको अनुमति लिएर मात्रै, अदालतलाई जानकारी गराएर होइन, यहाँ अदालतलाई जानकारी,
भनेको उपचारको मात्रै कुरा आएन।
अदालतलाई जानकारी गराएर अदालतबाट अनुमति लिएर मात्रै उहाँहरू विदेश जान सक्नुहुन्छ। किन यस्तो गरिएको छ भन्दाखेरि अब यत्रो अहिले यो मुद्दामा पूर्वपक्ष हुँदा अनुसन्धानमा रहेर पूर्वपक्ष हुँदा नै यत्रो जनताले उहाँहरूको समर्थनमा जुन विशाल र्यालीहरू मार्फत उहाँहरूलाई समर्थन जनाउनु भएको छ, यही विषयमा फेरि टेलिभिजनबाट कुनै कुरा टिका टिप्पणी उहाँहरूले गर्नुभयो वा युट्युब, ट्विटर, फेसबुकबाट टिका टिप्पणी गर्नुभयो भने जनतामा फेरि अर्को खालको प्रभाव जान सक्छ वा अदालतले बुझ्नुपर्ने, अदालतले टेस्ट गर्नुपर्ने प्रमाणहरूमा प्रभाव पर्न सक्छ भन्ने हिसाबले माननीय जिल्ला न्यायाधीशज्यूले उहाँलाई यो बन्देज लगाउनु भएको छ। त्यसकारण धेरैले भने रविजीहरूको अथवा उहाँहरू दुवैजनाको मानव अधिकार कुण्ठित भयो, मानव अधिकारमा असर गर्यो, होइन। मुद्दामा, तारिकमा वा धरोटीमा रहनु भनेकै मानिसका केही मानव अधिकारहरूको कटौती नै हो। अदालतले बोलाएको दिन अदालतमा जानुपर्ने शुद्ध शुद्ध तारिकमा रहेको अस्मिता कार्कीको पनि त त्यो कुरा भएको छ नि त। त्यस कारणले उहाँहरू मुद्दाको टेस्टमा हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि बेला अदालतले हिरासतमा लिन सक्छ, थुनामा पठाउन सक्छ, कुनै पनि बेला छोड्न सक्छ, फैसला हुँदा सजाय हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस कारणले जबसम्म फैसला आउँदैन अदालतले सचेततापूर्वक आफ्ना मुद्दामा रहेका तारिकमा बसेका प्रतिवादीहरूको बारेमा वाच गरिरहेको छ भन्ने ढङ्गको आदेश हो र यो नेपालमा अत्यन्तै अनुकरणीय र राम्रो आदेश हो भन्ने मेरो बुझाइ छ।
यस्तो यो भिडियोको विषयमा आदेश दिँदाखेरि यसलाई चाहिँ शङ्कास्पद भनेर चाहिँ त्यहाँ शब्द कोट गरिएको छ होइन, जुन मृत्युपूर्व आत्महत्या गरौँ अथवा हत्या हुनुभन्दा पूर्व शालिग्रामको जुन मोबाइलमा भेटिएको, उनले चाहिँ जुन बनाएको भिडियोमा शङ्कास्पद भनिएको छ, यो भने चाहिँ के हो?
यो भनाइ के हो भने माननीय जिल्ला न्यायाधीशले आदेशमा प्रष्टसँग लेख्नुभएको छ र यो मिसिल संलग्न सङ्कलित कागज प्रमाणहरू जो भौतिक प्रमाणहरू छन् त्यो कुरा अदालतबाट पुनः टेस्ट भएर प्रमाणित नभएसम्मका लागि सबै प्रमाणहरूलाई पूर्ण रूपमा प्रमाण हुन् भन्न कानुनले मान्न मिल्दैन। त्यसकारण आदेशले के भन्यो भने जबसम्म त्यसलाई पुनः टेस्ट गरेर विशेषज्ञको राय जुन आएको छ नि टेस्ट, त्यो चाहिँ फरेन्सिक टेस्ट त्यसलाई फेरि विशेषज्ञहरू आएर अदालतमा क्वेसन उत्तर गरेर त्यसलाई फेरि टेस्ट गरेर नगरेसम्म त्यो चाहिँ पूर्णै हो, पूर्ण प्रमाण हो भनेर कानुनले मानेको छैन।
त्यो फोरेन्सिक टेस्ट भनेको चाहिँ त्यसले पुरा हुँदैन त्यसले।
त्यसकारण माननीय जिल्ला न्यायाधीशले सबै प्रमाणहरूलाई हेर्नुभएको छ तत्काल, तर यी सबै प्रमाणहरूलाई अहिले टोटल प्रमाण हुन्, पूर्ण प्रमाण हुन् भनेर भन्न मिल्ने देखिएन। थप टेस्ट गरिसकेपछि मात्रै त्यसलाई पूर्ण प्रमाणको रूपमा लिनुपर्ने हो कि लिन नपर्ने हो भन्ने कुरा फाइन्ड आउट गर्नुपर्ने बाँकी रहेको कारणले गर्दा अहिले माननीय जिल्ला न्यायाधीशले आदेशमा अहिले नै सबै कुरा पूर्ण हो र यथेष्ट हो, सबै कुरा सत्य हो भन्न नसकिने भएको भनेर लेख्नुभएको छ।
यस्तो रिहा हुँदाखेरि उहाँले सफाइ पाउँदाखेरि हामी सबैजना खुसी हुने कुरा त त्यो छँदैछ होइन। आज हामी पनि उहाँको र्यालीमा जुन खुसियालीमा गएका थियौँ, उहाँले सार्वजनिक रूपमा चाहिँ एउटा सभा, धन्यवाद सभा नै आयोजना गर्नुभएको थियो होइन। यो सबै गर्नको लागि उहाँलाई अहिले के छ, छुट छ कि छैन
अनि यो कुरा हामीलाई पनि के बिहान चाहिँ सायद किन यस्तो गर्नुभएको होला, अदालतले चाहिँ केही नगर्नुहोस् भनेको स्थितिमा आज भएको र्याली, आज भएको चाहिँ आम सभा भनौँ, आज भएको धन्यवाद सभा, उहाँले बिहान दिएको प्रेस मिट चाहिँ करिब करिब मानिसहरूले सबैले के भन्छन्, विषय त यही नै हो, यही विषयमा नै उहाँ चितवनमा आउनुभएको छ, रहनुभएको हो, त्यही विषयमा हो भन्ने सबैको बुझाइरह्यो।
सभा?
तर उहाँले सुरुमै के भन्नुभयो भने म अदालतले मलाई दिएको, हामीलाई दिएका, मलाई भन्दा पनि युवराज र रविजीको दुइटैको कुरा गर्दाखेरि हामीलाई अदालतले दिएको आदेशभन्दा हामी बाहिर जाँदैनौँ, त्यो विषयमा हामी बोल्दैनौँ, अदालतले जुन आदेश दिएको छ त्यो विषयमा हामी बोल्दैनौँ, मात्रै जनताले जति जनताले हामीलाई समर्थन गरेर हाम्रो बारेमा चिन्ता मानेर यत्रो समय 10औँ 11 दिनसम्म निरन्तर उहाँहरू जुलुसमा आउनुभयो, खट्नुभयो, उहाँ तपाईँहरूलाई धन्यवाद दिन मात्रै यो सभाको आयोजना गरिएको, यो पत्रकार सम्मेलन गरिएको भनेर उहाँहरूले सचेततापूर्वक अदालतको आदेशलाई सम्मान गर्दै सचेततापूर्वक गरेको भन्ने मैले चाहिँ यहाँबाट बुझ्छु। सकेसम्म अब हुन त उहाँहरूकै कानुन व्यवसायले त्यो उहाँहरूलाई राय दिएको भए राम्रो, सकेसम्म त यो नगरेको भए पनि हुन्थ्यो, तर पनि उहाँले जो गर्नुभएको छ सचेततापूर्वक अदालतको सम्मानै गरेर गर्नुभयो भन्ने मलाई लागेको छ। किनभने उहाँले सभामा पत्रकार सम्मेलनमा मुद्दाको इस्यु उठाउनु भएन, जुन अदालतले यी मुद्दाको बारेमा नबोल भनेको छ उहाँले बोल्नु भएन। जनतालाई समर्थकलाई धन्यवाद दिनु चाहिँ एउटा कर्तव्य पनि हो, त्यो कुरा उहाँले पुरा गर्नुभएको छ भन्ने मलाई लाग्छ।
अब अन्तिममा वकिल साहब, तपाईँसँग हामीले लामो यो अवधिमा चाहिँ धेरै पटक अन्तर्वार्ता गऱ्यौँ, धेरै पटक तपाईँसँग महत्त्वपूर्ण सूचना लियौँ, जुन सूचना ब्याक टु ब्याक सबै तपाईँले दिनुभएको सूचनाहरू चाहिँ अग्रिम सूचनासहित पनि सही सत्य हुँदै आए, प्रुफ हुँदै गए होइन। अब अन्तिम प्रश्न, रवि लामिछाने, त्यसै गरी युवराज कँडेल, अस्मिता भनिने रुकु कार्की, यी तिनैजना फेरि पुनः फैसलाले चाहिँ जेल जान सक्ने अथवा सफाई पाउने बराबरी सम्भावना छ कि छैन?
कुरा यस्तो छ, तपाईँहरूले छोटोमा हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने,
एकदम छोटोमा क्लियरै भनिदिनुहोस् है, बुझ्ने भाषामा भनिदिनुहोस्।
तारिकमा राखेर धरौटी राख्नु भनेकै शङ्का गर्यो अदालतले। अदालतले तपाईँहरू पूर्ण निर्दोष हुनुहुन्छ है भनेन, तर तपाईँहरू पूर्ण दोषी हो पनि भनेन, त्यो कुरा त क्लियर छ। तर आंशिक रूपमा के देख्यो भने जबसम्म मान्छेले सफाइ पाउँदैन तबसम्म ऊ दोषी पनि हुनसक्छ र निर्दोषी पनि हुनसक्छ, दुइटैको शङ्काको घेरामा अदालतले राख्छ मुद्दामा। र उहाँहरू फैसला हुँदाखेरि चाहिँ यस्तै हुन्छ। अहिले हामी चाहिँ भन्दा माननीय हामीले, म त कानुन व्यवसायको हिसाबले फैसलाको अनुमान गर्ने, अनुमान सार्वजनिक गर्ने अधिकार हामीलाई छ।
होइन, त्यो होइन, जुन प्रकारले उहाँले आदेश दिनुभएको छ त्यो आदेशमा के शब्द छ भने त्यहाँ चाहिँ उहाँहरूलाई कारवाही गर्ने, उहाँहरूलाई चाहिँ तपाईँको 5 वर्ष जेल 50,000 तपाईँको जरिमाना गराउने मुनासिब आधारहरू रहेकाले गर्दाखेरि चाहिँ अहिले फलानालाई यति फलानालाई यति भनेर तपाईँको धरौटीमा चाहिँ के अरे छोडिएको छ, कागज गरिएको छ भनेर तपाईँको चाहिँ त्यहाँ उल्लेख छ, मुनासिब कारण भएकाले भनेर।
रखियो। आधार
त्यो भनेको चाहिँ के हो?
मनासिब कारण भनेको के हो भने अहिले सरकारी वकिल कार्यालय मार्फत अदालतमा पेश भएको मिसिलभित्र हेर्दा शङ्का गर्ने अथवा दोषी हुन सक्ने शङ्का अनुमान गर्न सक्ने माननीय जिल्ला न्यायाधीशलाई मनासिब आधार सङ्कलित प्रमाणका आधारमा माननीय न्यायाधीशले त्यो देख्नुभयो, त्यही भएर उहाँहरूलाई धरौटी तारिकमा राख्नुभएको छ। तर फैसला गर्दाखेरि के हो, हामीले अघि नै पनि भनेका छौँ, फैसला गर्दाखेरि यो मिसिलमा संलग्न कागजहरूलाई अदालतले थप पुनः पटक पटक टेस्ट गर्छ र त्यो टेस्ट गर्दाखेरि जे चिज अदालतमा बाहिर मिसिलभित्र देखा पर्छ त्यसका आधारमा सजाय गर्ने कि नगर्ने भन्ने निर्धारण गर्ने हो र त्यो फैसला गर्ने हो। त्यस कारणले अहिले फैसलामा यस्तै हुन्छ, हामीले भन्नै सक्दैनौँ, भन्न पनि सक्दैनौँ, अनुमान लाग्छ भने पनि त्यो भन्न मिल्दैन। त्यस कारणले
भनेको फैसला त बराबरी नै सम्भावना भन्ने कुरा हो नि।
फैसला के हो भने भोलि सबै मुद्दाको सबै प्रक्रिया टुङ्गिँदाखेरि मिसिल संलग्न कागज प्रमाणबाट उहाँहरू दोषी देखिने स्थिति प्रमाणहरू कलेक्सन भए, सङ्कलित भए अदालतले सजाय गर्छ। उहाँहरू चाहिँ कुनै प्रमाणबाट पनि उहाँहरूलाई दोषी देख्न सकिएन, अपराध देखिएन, कसुर देखिएन भने उहाँहरूलाई पूर्ण रूपमा सफाइ हुन पनि सक्छ।
भनेको अहिलेको बिन्दुबाट हेर्ने हो भने कि अहिलेको बिन्दुमा उभिएर तपाईँको चाहिँ विमर्श गर्ने भने उहाँहरू दोषी र निर्दोषी हुने बराबरै सम्भावना छ होइन?
जब यस बराबर सम्भावना छ, जबसम्म फैसलाबाट उहाँहरूले निर्दोष हो भन्ने कुरा अदालतले बोल्दैन तबसम्म दोषी हुन सक्ने सम्भावना उत्तिकै छ, जति निर्दोष हुने सम्भावना पनि उत्तिकै छ। त्यस कारणले यही हो भन्न सक्ने 50-50 को अवस्था नै हो। उहाँहरू भोलि दोषी करार हुन पनि सक्नुहुन्छ, निर्दोष हुन पनि सक्नुहुन्छ।
जस्तो यदि जुन जाहेरवालाहरू हुनुहुन्छ, जो तपाईँको चाहिँ पुरासैनी परिवारहरूले जिल्ला अदालत चितवनले चाहिँ जुन पछि सफाइ दियो अथवा भनौँ कुनै फैसला गर्यो, उहाँहरूको विपक्षमा यदि निर्णय आयो भने त्यति बेला के हुन्छ?
निर्णय आयो। जस्तो एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले सन्तोषजी। कुरा के छ भने अहिले जुन आदेश भएको छ यो आदेशमा मेरो विचारमा त दुवै पक्षले, जाहेरवाला वा प्रतिवादीका पक्षले चित्त बुझाउनै खालको आदेश आएको छ। दुइटैले विन विनको रूपमा जितेका छन्। प्रतिवादीहरूलाई प्रतिबन्ध सहितको 5 लाख वा 3 लाख धरौटीमा राखेर मुद्दा पूर्वपक्ष गरेको छ। त्यस कारणले जाहेरवाला खुसी भए पनि हुन्छ, खुसी हुन भए पनि हुने मिल्ने ठाउँ छ भने प्रतिवादीहरूलाई कारागारमा थुनामा राख्ने आदेश भएन, उहाँहरूलाई रिहा घरमा बसेर मुद्दा पूर्वपक्ष गर्ने पाउनु भएको छ। त्यसकारण उहाँहरू पनि खुसी भए हुने अवस्था छ। तर चित्त बुझेन भने मलाई चाहिँ यत्रो प्रतिबन्ध लगाएर राम्रोसँग बोल्न पनि नपाउने, मल्लाठा जान पनि नपाउने गरी अनि 5 लाख 3 लाखसम्म धरौटी, धेरै धरौटी राखिदिएर चाहिँ मुद्दा पूर्वपक्ष गर्ने आदेश भयो। मलाई यो कुरा चित्त बुझेन, यो उप म पुनरावेदन उच्च अदालत जान्छु भन्ने राइट्स प्रतिवादीहरूलाई छ। र जाहेरवाला वा नेपाल सरकारलाई मेरो विपक्षीहरूलाई थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने ऐनले व्यवस्था गरेको थियो। 3 वर्ष वा सोभन्दा बढी सजाय हुने मुद्दामा थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ भन्ने ऐनले व्यवस्था गर्दा गर्दै माननीय जिल्ला न्यायाधीशले चाहिँ धरोटीमा छोडिदिनु भयो। त्यसकारण मलाई चित्त बुझेन भनेर नेपाल सरकार र जाहेरवाला पनि उच्च अदालत हेटौँडामा जान सक्नुहुन्छ यो आदेश उप पनि भने। त्यस्तै फैसला भइसकेपछि पनि जुन पक्षलाई चित्त बुझ्दैन, यो आदेशमा दुईटालाई चित्त नबुझ्न सक्ने ठाउँ पनि छ, दुईटालाई चित्त बुझ्न सक्ने ठाउँ पनि छ। फैसलामा त के हुन्छ भने एउटाले जित्छ एउटाले हार्छ, क्लियर छ। सफाइ पाउनुभयो प्रतिवादीहरूले, जाहेरवाला नेपाल सरकार हार्यो, सजाय भयो प्रतिवादीहरूलाई भने उहाँहरू हार्नुभयो। त्यस कारणले एउटा पक्ष उच्च अदालत हेटौँडामा जान सक्ने ठाउँहरू छन्, त्यो कारणले तोकिदिएको छ, उहाँहरू जान पाइन्छ, नगइकन चित्त बुझाउन पनि पाइन्छ, गएर त्यसो भए फेरि गइया उहाँहरू जानुभयो, जस्तो यो आदेश उप जाहेरवाला गयो वा नेपाल सरकार गयो वा प्रतिवादीहरू जानुभयो भने त्यहाँ फेरि बहस पैरवी हुन्छ। बहस पैरवी भइसकेपछि चितवन जिल्ला अदालतले के के कारणले यो आदेश गरेको हो भनेर अदालतले कैफियत प्रतिवेदन माग्छ उच्च अदालतले, र त्यो उप बहस हुन्छ। बहस भइसकेपछि यो आदेशमा पुनर्विचार हुन पनि सक्छ, यो आदेशलाई बदर गरेर अर्को आदेश दिन पनि सक्छ। धरोटी राखेको मिलेन, प्रतिबन्ध गरेको मिलेन, त्यसकारण प्रतिबन्ध फुकाइदिएको छ, धरौटी घटाइदिएको छ वा धरौटी पनि नलिकन राख्न सकिन्छ भन्ने आदेश पनि आउन सक्छ। चितवन जिल्ला अदालतले गरेको आदेश चाहिँ एकदम कमजोर भयो, यसलाई थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ भनेर थुनामा राख्ने आदेश पनि आउन सक्छ। दुइटै आदेश आउन सक्छ, त्यो हामीले अहिले भन्न यो आउँछ भनेर भन्न सकिन्न। तर मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चितवन जिल्लाको आदेश एकदम राम्रो छ, यो आदेश नै अदालत उच्च अदालतले ठिक छ भन्न पनि सक्छ। त्यो धेरै सम्भावना चाहिँ म देख्छु।
प्रश्न खप्टियो, सुन्नुहोस् न, यदि उहाँहरूको ठाउँमा एउटा सर्वसाधारण नागरिक हुन्थ्यो भने होइन, यसै गरी धरौटीमा चाहिँ छुट्नुहुन्थ्यो अथवा हुन्थेन, एउटा यो प्रश्न। अनि मलाई 5-5 लाख रुपियाँ जुन सजाय तोकेको भन्दा पनि कैयौँ गुणा रकम धरौटी राखेर यसरी छोड्नुको पछाडि चाहिँ कतै अदालतको जुन तपाईँको जुन प्रकारको आदेश छ यो भिडबाट प्रभावित भएर भिडबाट जुन प्रकारको जनलहर जनताको जुन उहाँप्रतिको मोह देखियो होइन, योबाट अदालतको यो आदेशमा प्रभावित भयो कि भन्ने मलाई लागेको छ।
प्रभावित भयो कि भन्ने
के हो यो?
तपाईँहरूकै यो च्यानल मार्फत हामीले योभन्दा अगाडि पनि भनेका थियौँ, सार्वजनिक गरेका थियौँ। अदालत जुनसुकै भिडबाट पनि कुनै पनि प्रकारको दबाब वा भिडबाट अदालतले दबाब महसुस गर्दैन। त्यहीमाथि तपाईँहरू देख्नुभयो माननीय जिल्ला न्यायाधीश हेमन्त रावलले कति प्रष्टसँग कति स्पष्टसँग त्यो दिनको कुशलतापूर्वक भूमिका निर्वाह गरेर कुशलतापूर्वक आदेश दिनुभएको छ। यो आदेश होइन, कुनै पनि अदालतका आदेश वा फैसला भिडबाट समर्थन वा विरोध जुनसुकै पनि मान्छेको जमात आउन सक्छ, भिड आउन सक्छ, जुलुस आउन सक्छ, त्यो समर्थनमा पनि आउन सक्छ। अहिले रविजीहरूको समर्थनमा आएको छ, कतिपय अवस्थामा व्यक्तिको विरुद्धमा पनि आउन सक्छ र त्यस कारणले भिडबाट वा समर्थन वा विरोधबाट अदालत प्रभावित हुँदैन भन्ने कुरा तपाईँ हामीले यो आदेशबाट पनि प्रष्टसँग महसुस गर्न सक्छौँ। अर्को तपाईँले अर्को एउटा अलिकति कुरा के भन्नु भने अन्य सर्वसाधारण मान्छेलाई के हुने हो भन्ने जुन ढङ्गले सोध्नुभयो, कानुनको दृष्टिमा रवि लामिछाने, युवराज कणेल र यहाँ अस्मिता कार्की सर्वसाधारण मान्छे नै हो।
तर त्यो देखिएन, किनभने यति धेरै फास्ट ट्र्याकबाट जनताको काम हुँदैन।
होइन होइन, अदालतको आदेश भने होइन हुन्छ।
सर्वसाधारण जनताले कम्तीमा तपाईँको चाहिँ 25 दिन तपाईँ कुर्नै पर्ने हुन्छ। यस्तो
कुरा तपाईँको के हो भने आम रूपमा बढीमा 25 दिनसम्म अनुसन्धानमा प्रहरीले थुनामा राखेर मुद्दा प्रपक्ष गर्छ भन्ने कोणबाट तपाईँले भन्नुभएको होला। हाम्रो प्र्याक्टिसमा पक्राउ परेको तेस्रो दिनमा अदालत पुगेको पनि हाम्रो प्र्याक्टिस छ। पक्राउ परेको बिहान पक्राउ पर्यो, बेलुका 4 बजेभित्र त्यो मान्छेले धरोटी बुझाएर निस्केको पनि रेकर्ड छ। हामी चितवनमा त्यो प्र्याक्टिस गरेका छौँ। आजको आजै पनि टुङ्गिएको छ भने 27 दिनसम्म प्राविधिक हिसाबले 25 दिनको दिन र प्रहरीले सरकारी वकिल कहाँ फाइल पुर्यायो, भोलिपल्ट शनिबार पर्यो, आइतबार अदालतमा पेस भएर धरोटीमा वा थुनामा गएको प्र्याक्टिस हुन्छ। तर यो अदालतले आज यो यसबाट यो मुद्दाको हकमा, यो रविजीहरूको मुद्दाको हकमा किन फास्ट ट्र्याक गर्यो भन्ने कुरा पनि यहाँहरूलाई कौतूहल। फास्ट ट्र्याक त पहिलो कुरा मैले उदाहरण भनिसकेँ, योभन्दा अगाडि 3 दिनमा, 1 दिनमा, 8 दिनमा छुटेका रेकर्डहरू पनि हामीसँग प्रशस्तै छन्। तर जुन ढङ्गले जनता सडकमा आए, जुन ढङ्गले समर्थनमा जनता सडकमा आए, त्यो कारणले पनि केही फास्ट गर्नु स्वाभाविक हो।
दबाब पर्यो होइन।
दबाब होइन, जनतालाई राहत दिनका निमित्त दिनदिनै बिहानदेखि बेलुकासम्म भोगै सडकमा घाममा नाङ्गे खुट्टा यताउति पुलिसको अस्त्र ग्यास लाठीचार्ज सबै कुरा भएका छन्, तपाईँ हामी सबैले देखेका छौँ नि। तर त्यो कारणले अदालतकोले फास्ट गरेको होइन। अदालतमा त प्रहरीले सरकारी वकिल कहाँ लग्यो, सरकारी वकिलले अदालतमा ल्यायो। अदालतमा त के हो भने थुनचेक प्रक्रिया भनेको के हो भने अदालतमा प्रवेश गरेकै दिन प्रतिवादीको बयान सुरु गर्नुपर्छ। बयान सकिने बित्तिकै म तपाईँलाई भनौँ, बयान 5 बजे सकियो भने अदालतले 5 बजेपछि बहस सुरु गरेर राति 8 बजेसम्म आदेश दिएका रेकर्डहरू पनि हामीसँग छन्। त्यसकारण अदालतले फास्ट ट्र्याकमा ल्याएको होइन, अदालतले त आफू कहाँ फाइल आयो, फाइल आएपछि प्रक्रिया सुरु गरे। तर प्रहरीले 10 दिनको दिनमा, 9 दिनको दिनमा, अझ तपाईँलाई भन्नु शनिबार शुक्रबार कानुन बमोजिम हिसाबले शुक्रबार सरकारी वकिलको कार्यालयमा फाइल पुर्याएको छ, सरकारी वकिलले आइतबार टेकाइदिनु भयो। आइतबार टेकाएपछि किन यो फाइललाई रोकेर राख्ने, यत्रो जनता सडकमा छ, आइतबारै काम गरौँ भन्ने हिसाबले अदालतले गर्यो। अदालतले कुनै फास्ट ट्र्याक, अदालतले छिटो यस्तो गरेको होइन। तर आफूसँग आइसकेपछि चाहिँ लिङ्गरिङ गर्न सक्थ्यो नि अदालतले, आज गोला नथुतौँ, भोलि बिहान थुताउँला, एक दिन राख्न सक्थ्यो। भोलि बिहान पनि एकजना प्रतिवादीलाई 12 बजे बयान सुरु गर्ने, अर्को प्रतिवादीलाई 1 बजे 2 बजे बयान सुरु गर्ने, अनि 4 बजे सुरु गर्ने, अब 5 सकियो भनेर तेस्रो दिन बहस सुरु गर्न सक्थ्यो। तेस्रो दिन सरकारी वकिल र जाहेरवालाकाले मात्रै बहस गर्नुहोस्, भोलिपल्ट प्रतिवादीका रुकुकाले 8 जनाले गर्नुहोस्, त्यसको भोलिपल्ट रविहरूका वकिलहरूले गर्नुहोस् भनेर पनि लामो प्रक्रिया गर्न सक्थ्यो। अदालतले त्यो चाहिँ गरेन, एकै दिनमा आफ्नो प्रक्रिया टुङ्गाइदियो। किनभने जनता सडकमा छन्, किन हामीले ढिलो गरिराख्नु परेको छ, हामीसँग त आइसक्यो, अब आइसकेपछि टुङ्ग्याउनै पर्छ, त्यो जिम्मा अदालतकै हो। माननीय जिल्ला न्यायाधीश हेमन्त रावलकै त्यो जिम्मामा थियो, त्यस कारणले आएकै दिनमा गरेको मात्रै हो। अदालतले कुनै यो छिटो ल्याइदेऊ मुसिल भनेर भनेको पनि होइन। आइसकेपछि आफ्नो आफ्नो जिम्माको काम चाहिँ तदारुकताका साथ उही दिन गरेर जनतालाई राहत दिने काम र एउटा अत्यन्तै अनुकरणीय र सक्षम आदेश दिने काम गरेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि र तपाईँले चाहिँ बेला बेलामा धेरै पटक अपडेट दिनुभयो, तपाईँलाई धन्यवाद।
हस्
र तपाईँको लागि एउटा प्रश्न चाहिँ तपाईँको तर्फबाट भन्नुपर्ने, कमेन्टमा धेरैले तपाईँलाई चाहिँ गाली पनि गरेका छन्, तपाईँले सायद कमेन्ट पनि पढ्नुभयो होला। जनताले सुन्न चाहेको विषयवस्तुहरू आउँदै गर्दाखेरि तपाईँले भन्दै गर्दाखेरि तपाईँले ताली पाउनु भएको छ, हामीले पनि ताली पाएका छौँ र उहाँहरूलाई मन नपर्ने विषय तर सत्य विषय आउँदाखेरि गाली पाइएको छ। उहाँहरूलाई के भन्नुहुन्छ, त्यो तपाईँको लागि समय दिएँ मैले।
सन्तोषजी, म तपाईँ र तपाईँको सबै टिमलाई हार्दिकतापूर्वक धन्यवाद व्यक्त गर्दछु, किनभने यो घटना सुरु भएकै दिनदेखि तपाईँहरू मसँग जोडिनु भएको छ र मलाई जहाँसम्म लाग्छ यो हाम्रो प्रोग्राम सुन्ने हेर्ने सबै दर्शकहरूले यथार्थ आज बुझ्नुभयो होला भन्ने पनि मलाई लाग्छ। मैले आफ्नो धारणा व्यक्त गर्दाखेरि कुनै पनि दिन प्रतिवादी बनाइएका 3 जना रवि, युवराज र रुकुको व्यक्तिगत पक्षमा मैले केही पनि भनिनँ र मृतक शालिग्राम कणेलको पक्षबाट पनि व्यक्तिगत रूपमा मैले केही पनि भनिनँ, सरी शालिग्राम पुडासैनी र जाहेरवालाको पक्षमा पनि मैले केही पनि भनिनँ।
पुडासैनी।
यद्यपि मैले कानुन व्यवसायको हैसियतले मैले सुरुमा रुकुकोलाई सहयोग गरौँ कि भन्ने धारणा व्यक्त गरेको थिएँ। परिस्थितिले रुकुका 8 जना वकिल भए, जाहेरवालाको तर्फबाट वकिल कम भए, मैले जाहेरवालाको तर्फबाट वकालतनामा भरेँ, किनभने मैले रुकुको तर्फबाट वकालतनामा भरेको थिइनँ र हामीले जाहेरवालाको तर्फबाट बहस गर्ने मैले गरेँ। तर हामीले व्यक्त गर्दा, मैले व्यक्त गर्दाखेरि बिचमा बसेर र कानुनले के भन्छ, कानुनको प्रक्रिया के हो, हामीले त्यही बताएका थियौँ। त्यसकारण यो सुनेर यो देखेर कमेन्ट गर्ने, सबै कमेन्ट गर्ने आदरणीय दर्शकहरू श्रोताहरूलाई म हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। चाहे उहाँहरूले मेरो विरुद्धमा नेगेटिभ कुरा लेख्नुभयो, उहाँहरूलाई चाहिँ रविको गीत गाइदिएको भए ताली बजाउनुहुन्थ्यो होला, राम्रो कुरा भन्नुहुन्थ्यो होला, तर अथवा केहीले शालिग्रामको पक्षमा गीत मात्रै गाइदिएको भए, सपोर्टमा बोलिदिएको भए गर्नुहुन्थ्यो होला। मैले त्यसो गरिनँ। हामीले जे देखेका छौँ, जे हो सत्य कुरा हामीले बोल्यौँ। म तपाईँको यो प्रोग्राम मार्फत तपाईँहरूलाई पनि म किन धन्यवाद दिन्छु भने हामीले सत्य कुरा व्यक्त गर्ने तपाईँहरूले अवसर दिनुभयो। र अर्को कुरा के भन्नु, हामीले जे अनुमानका आधारमा बोलेका थियौँ आजसम्म त्यो कुरा सिद्ध भएको छ। मलाई आलोचना गर्ने, मलाई समर्थन गर्ने सबै दर्शक साथीहरू।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।